दर्शकवृन्द, अहिले हामी माइतीघर मण्डलामा छौँ। यहाँ रुकुमको घटनालाई लिएर सयौँको सङ्ख्यामा यहाँ आन्दोलनकारीहरू जम्मा भएको छ। उनीहरूले नारा लगाइरहेका छन् कि यो हत्याराको सफाइ पाऊँ भन्दै जोरदार नाराका साथ यहाँ चाहिँ आन्दोलन गरिरहेको अवस्था छ। र जातीय विभेदको अन्त्य चाहिँ कहिलेसम्म हुन्छ भनेर प्रश्न उठाउँदै आन्दोलनकारीहरूले यहाँ चाहिँ सयौँको सङ्ख्यामा आन्दोलन गरिरहेको यहाँहरूले हेरिरहनु भएको छ। पक्कै पनि अहिले जातीय आन्दोलन अहिले कोरोनाको महामारीको यो सन्तासमा पनि यहाँ चाहिँ आन्दोलनकारीहरू आफ्नो ज्यानको बाजी राखेर यहाँ आन्दोलनमा आइरहेको छ। के यो चाहिँ अहिलेको अवस्थामा उपयुक्त हो त? यो प्रतिक्रियासहित यहाँहरूको लाई यो भिडियो देखाउन गइरहेका छौँ।
भनेको चाहिँ एउटा मानव अधिकार आन्दोलन हो। दलितहरू यो देशका नागरिक हुन्। पहिला चाहिँ ऊ दलित हुनुभन्दा पहिला मानव हो। यो कुरालाई सिरियसली लिन जरुरी छ र शैक्षिक र सभ्यताको हिसाबले दलितहरूलाई चाहिँ कहाँ चुकेका छन् होइन? एउटा मेरो बाउ उमेरको मान्छेले कोही एउटा गैर दलितको छोरालाई चाहिँ हजुर भनेर बोल्छ, अनि मेरो उमेरको मान्छेले मेरो बाउलाई तँ भनेर बोल्छ। सभ्यतामा को पछि छ? मूल्य मान्यताहरूलाई चाहिँ भत्काउन जरुरी छ। सबै मानव हो। यो फेक आइडी हो। ब्राह्मणवाद, दलितवाद सबै फेक आइडीहरू हुन्। यिनीहरूलाई बन्द गर्नुपर्दछ र यसको लागि चाहिँ हामीले रिपोर्ट गर्छौँ। अहिलेका युवाहरूले दलित आन्दोलनहरूलाई चाहिँ नयाँ तरिकाले चाहिँ सुरुवात गर्नेछ। यो दलित आन्दोलन कुनै एउटा गुट उपगुट होइन, यो मानव अधिकार आन्दोलन हो। यसको लागि राज्यले सम्पूर्ण एउटा न्यायप्रेमी जनसमुदायहरूले चाहिँ एक हुन पर्दछ र हाम्रो मेसेज यही हुनेछ। हामीलाई चाहिँ कुनै सत्तामा पुग्नु छैन, हामी न्यायको लागि मात्रै बोल्दछु। यही भन्न चाहन्छु। मिडियाहरूको यसमा सबैभन्दा ठुलो जिम्मेवारी छ। तपाईँहरू भनेको सबैभन्दा शक्तिशाली एउटा पार्ट हो। Thank you so much, thank you very much.
ती पार्टीहरूले यसको नेतृत्व गर्थे। त्यस कारणले गर्दाखेरि दलितहरूमाथि यो गैर पार्टी हिसाबले, जातीय हिसाबले विभेद भएको छ। त्यो विभेदको हामी घोर भर्त्सना गर्न चाहन्छौँ। अहिले कपिलवस्तु के भन्छ रूपन्देहीमा पनि त्यही केटा मान्छेले उसलाई बलात्कार गर्यो। त्यहाँका जनप्रतिनिधिहरू लागेर त्यही केटाको चाहिँ जिम्मा लगाए। त्यही राति ती केटीको हत्या भएर रुखमा झुन्ड्याएको अवस्थामा त्यहाँ एकजना चाहिँ दलित केटीको चाहिँ हत्या भएको छ। यस्ता देशव्यापी रूपमा यो लकडाउनको बेलामा 32वटा घटनाहरू घटेका छन्, जसमध्ये 4 जनाको हत्या भइसकेको छ। अनि कतिपय 4-5 जना बहिनीहरूको चाहिँ बलात्कार भएको छ। ती त देखिएका कुरा भए, नदेखिएका कुरा कति छन् कति छन्। त्यस कारणले यहाँ चाहिँ कुनै धर्मलाई चाहिँ जिम्मा लगाएर संस्कृतिको बहाना बनाएर दुनियाँ दुनियाँ कुरा गरेर केही अर्थ छैन। यो मुलुकमा जति पनि परिवर्तन भएका छन् ती परिवर्तनमा नेपालको प्रहरीले, नेपालको सेनाले, नेपालको सुरक्षा क्षेत्रले सहयोग गरेको छ। त्योभन्दा अरू चाहिँ को आउँछ यहाँ? त्यो भगवान्हरू नारा जुलुस लगाएर त कोही पनि आउनेवाला छैन। त्यस कारणले गर्दाखेरि त्यसका बहानामा यो धर्म संस्कृतिका नाममा दलितहरूमाथि जे खालको अन्याय अत्याचार भएको छ यसको हामी घोर भर्त्सना गर्दछौँ। र यो कुरालाई हिजो पनि हाम्रा मान्य सांसदहरूले संसदमा चाहिँ आफ्ना कुरा राख्नुभएको छ र उनीहरूले सशक्त रूपमा आफ्नो पार्टी नहेरिकन प्रतिवाद गर्दै हुनुहुन्छ। देशव्यापी रूपमा यसका विरुद्धमा चाहिँ यस्तै खालको प्रतीकात्मक हामीले जाने जुलुस निकालेका छौँ। यो कुनै जनप्रदर्शन नभइकन हामीले राज्यलाई यदि न्याय दिएनौँ भने हामी सडकमा अरू थप मान्छेहरूले चाहिँ ज्यानको चाहिँ आहुति दिनुपर्ने भयो भने हामी तयार हुने गरिकन यहाँ आएका छौँ। यो कुरा राखेर सम्पूर्ण साथीहरूलाई यहाँ सहभागी हुनुभयो। यो प्रतीकात्मक कुरा हो। यसलाई यहाँहरूले सामाजिक क्षेत्रमा, सामाजिक सञ्जालका माध्यमद्वारा र विभिन्न क्षेत्रबाट विशेष मिडियाका साथीहरूले अहिलेको दलित मुक्ति आन्दोलनलाई, नेपालको राष्ट्रियताको कालापानी लगायतको आन्दोलनलाई र राष्ट्रिय क्षेत्रको जाने लोकतन्त्रलाई संस्थागत गर्ने काममा पत्रकार साथीहरूको, सञ्चार क्षेत्रका साथीहरूको एकदम ठुलो योगदान भएको र विशेष आवाजविहीनहरूको आवाजमा त उहाँहरूको चाहिँ आवाज चाहिँ बुलन्द भइरहेको हुनाले उहाँलाई यो आन्दोलनलाई, यो घटनालाई चाहिँ विशेष रूपमा चाहिँ रिपोर्टिङ गरिदिन हुनका लागि, निगरानी गर्नका लागि त्यहाँ हुने घुसपैठलाई, अब त्यहाँ मैले सुनेको त्यो केटी मान्छे सुषमा मल्ल, उसका बुवा आमा र त्यहाँको वडा अध्यक्षज्यूलाई चट्ट चाहिँ दिउँसो चाहिँ एउटा के भन्छ चाहिँ कार्यालयमा आउन जान पाउने, घरमा चाहिँ मजाले बस्न पाउने, अनि बेलुका चाहिँ एउटा होटलमा लगेर सुताउने बडा मजाको चाहिँ शानदार खालको व्यवस्थापन छ भन्ने चाहिँ हल्ला आएको छ। यस्तो कुरा नगर्ने, अपराधीहरूलाई अपराधीको रूपमा व्यवहार गर्नका लागि म माग गर्न चाहन्छु। र यो घटनाको चाहिँ न्यायिक यो संसदीय छानबिन समिति हुनुपर्दछ। हामी गृह मन्त्रालयले बनाएको सहसचिवको नेतृत्वको समितिलाई मान्दैनौँ, मान्नैनौँ। मान्य सांसदहरू भएको प्रतिनिधि सभाबाट सर्वदलीय खालको शक्तिशाली, त्यसमा पनि दलित नेताहरू भएको चाहिने एउटा छानबिन समिति बनायो, अनुगमन समिति बनाइयोस्।
र देशभरिका घटनाको अध्ययन गरेर राज्यले विशेष घोषणा गरेर दलितको विषयमा नयाँ नीति जारी गरोस् भन्ने चाहिँ माग गरेर म आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु र अर्को कार्यक्रमको लागि साथीहरूलाई हामी आफ्नो चाहिँ समूहबाट यहाँहरूलाई खबर गर्नेछौँ। तपाईँहरू सबैलाई फेरि धन्यवाद दिएर म बिदा हुन्छु। धन्यवाद।
अर्को कुरा यो तपाईँहरू मिडिया मार्फत के पनि चेतावनी दिन चाहन्छु भने जुन तपाईँहरू कुर्सीमा बसिरहनु भएको छ माननीय गृहमन्त्रीज्यू, माननीय हाम्रो जनार्दन शर्माज्यू, हतियार चलाउन तपाईँलाई सिकाउनु भएको छ, हतियार बनाउन हामीलाई आउँछ। यदि हाम्रो माग पुरा भएन भने तपाईँहरूलाई के गर्नुपर्छ हामीलाई थाहा छ। त्यो समयमा तपाईँहरूलाई त्यहाँ भाषण ठोके जस्तो भाषण गरे जस्तो संसदमा हुँदैन। तपाईँले सिकाएको, तपाईँले गरेको जुन यो हतियार चलाउन जुन सिकाउनु भएको छ त्यो प्रयोग गर्नु नपरोस्। हतियार बनाउन हामीलाई आउँछ, हामी बनाउँछौँ हतियार। तपाईँहरूलाई हतियार बनाएर दिने पनि हाम्रै समुदाय हो, हामी नै हौँ। तपाईँहरूले अहिले दुनियाँदारी कुरा गरेर यो एउटा राजनीति गरेर एउटा घटनालाई, निर्मम घटनालाई तोडमोड गर्न खोज्ने तपाईँहरूको यो नैतिकता हो, तपाईँहरूको यो के हो यो तपाईँहरूको? यसरी तपाईँहरूले गर्न पाउनुहुन्न। तपाईँहरूलाई खबरदारी यही मिडिया मार्फत म तपाईँहरूलाई खबरदारी गराउन चाहन्छु। यदि यो घटनालाई यो राजनीतिकरण भयो, दुनियाँदारी अरू अन्य कुराबाट तोडमोड भयो भने तपाईँहरूलाई छोडिनेवाला छैन। विचार गर्नुहोस्, ध्यान दिनुहोस्।
यो त सुरुवात मात्र हो।
मुक्ति जिन्दाबाद, हत्यारालाई फाँसी दे।
माथिको राजनीतिकरण बन्द गर, बन्द गर, बन्द गर। राजनीतिकरण बन्द गर, बन्द गर, बन्द गर। जातीय विभेद अन्त्य गर, अन्त्य गर, अन्त्य गर। मूल्य मान्यताहरूले पुनर्वासित गर, पुनर्वासित गर, पुनर्वासित गर। मूल्य मान्यताहरूले पुनर्वासित गर, पुनर्वासित गर, पुनर्वासित गर। धार्मिक राजनीतिकरण बन्द गर, बन्द गर, बन्द गर। धार्मिक राजनीतिकरण बन्द गर, बन्द गर, बन्द गर। धार्मिक राजनीतिकरण बन्द गर, बन्द गर, बन्द गर। दलित एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
फाँसी दे, फाँसी दे, हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे,
हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
जातीय विभेद कहिलेसम्म?